हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? यस भिडियोमा हामीहरूले लेसन 30 मा प्रयोग हुने ग्रामर पोइन्ट्सहरू लिएर आइसकेको छौँ। लेसन 30 मा चारवटा ग्रामर पोइन्ट्सहरू हामीले पढ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला छ भर्बको ते फर्म प्लस आरिमास। कसैले जानी जानी काम गरेको छ र त्यो परिणाम अझै देखिन्छ है, यो कुरालाई कसरी सेन्टेन्समा बनाउन सकिन्छ त्यो सिक्छौँ। त्यसै गरी दोस्रोमा अगाडि नै गर्नु, तयारीको रूपमा गर्नु वा जस्तोको त्यस्तै राख्नु, कसरी गर्ने त? भर्बको ते फर्म प्लस ओकिमास, यो पनि प्रयोग गर्न सिक्छौँ। त्यसै गरी तेस्रोमा मादा है, अझै भइरहेको छ, अझै गरिरहेको छु, कसरी भन्ने त? अनि त्यसै गरी चौथोमा सोरेवाको प्रयोग गर्न सिक्छौँ। ल, आजको सबैभन्दा पहिलो ग्रामर पोइन्ट्स भर्बको ते फर्म प्लस आरिमास। कसैले जानी जानी काम गरेको छ र त्यो परिणाम अझै देखिन्छ, कसरी सेन्टेन्समा ढाल्ने त्यो सिकौँ। ज्या हाजिमे मास्यो। ल मिन्नासान, हामीले सबैभन्दा पहिला भर्बको ते फर्म प्लस आरिमास है, यो भर्बको ते फर्म प्लस आरिमास चाहिँ ट्रान्जिटिभ भर्बहरूसँग मात्रै युज हुन्छ है। ट्रान्जिटिभ भर्ब भनेको के हो त? केही पनि कुरा आफूले गरेर हुनु है या अरू कसैले गरेर हुनु भन्दा ट्रान्जिटिभ भर्ब भनिन्छ है। त्यसै गरी कसैले जानी जानी काम गरेको छ र त्यो परिणाम अझै देखिन्छ, यो भन्दा चाहिँ भर्बको ते फर्म प्लस आरिमासको प्रयोग हुन्छ। यसले नेपाली भाषामा चाहिँ के हुन्छ भने जस्तै केही पनि क्रिया है, कुनै पनि भर्ब एको छ है, जस्तै अब भनौँ न तपाईँले जस्तै झ्याल खोलिएको छ, इक्जाम्पल हेरौँ त, मादोगा आकेते आरिमास है, आकेमास भनेको खोल्छु, अब आकेमासको ते फर्म आकेते अनि आरिमास, भर्बलाई ते फर्ममा लिएर गएर आरिमास भनेको एको छ है, झ्याल खोलिएको छ, कसैले खोलिदिएको छ है, कसैले खोलेको छ। अब तपाईँले हेर्नुभयो त्यो झ्याल चाहिँ खुलेको छ, अब कसैले खोलेको होला भनेर तपाईँले भन्नुहुन्छ मादोगा आकेते आरिमास है। त्यसै गरी निबानको इक्जाम्पल हेरौँ, खाबेनी पोसुतोगा हात्ते आरिमास है, भित्तामा पोस्टर टाँसिएको छ, एको छ है। त्यसै गरी हेयानो देन्कीगा चुकेते आरिमास, कोठाको बत्ती बलेको छ, कसैले बालेको है, त्यो फेरि आफै बलेको होइन, कसैले बालेको है। अलवेज ट्रान्जिटिभ भर्ब, यो कुरा हामीले बुझ्नु पर्यो है। केही कुरा यदि अरू कसैले गरेर या तपाईँले गरेर हुन्छ भने त्यस्ता भर्ब ग्रुपलाई ट्रान्जिटिभ भर्ब भनिन्छ र कुनै आफै हुन्छ भने फेरि त्यस्ता भर्बलाई इन्ट्रान्जिटिभ भर्ब भनिन्छ है। जिदौसी र तादौसी, ट्रान्जिटिभ भर्ब भनेको तादौसी, इन्ट्रान्जिटिभ भर्ब भनेको जिदौसी। त्यसै गरी योनबानमा हेरौँ, चुकुएनो उएनी सिरियोगा ओइते आरिमास है, भनेको टेबलमाथि सामग्री राखिएको छ, ओकिमास भनेको राख्नु, ओकिमासको ते फर्म ओइते, ओइते आरिमास राखिएको छ। त्यसै गरी गोबान इसुगा नाराबेते आरिमास, कुर्सीहरू लाइनमा राखिएका छन्। ल, यसरी चाहिँ तपाईँहरूले अरू पनि इक्जाम्पलहरू बनाउन सक्नुहुन्छ है, भर्बलाई ते फर्ममा लिएर जाने अनि आरिमास, ओन्ली ट्रान्जिटिभ भर्बहरूसँग। ल, त्यसै गरी यो फर्म है, भर्बलाई ते फर्ममा लिएर गएर आरिमास चाहिँ अब ठाउँमा, प्लेसहरूमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त्यो हेरौँ है। नाउन वान नि, अब नाउन वानको ठाउँमा चाहिँ कुनै प्लेस हुन्छ है, ठाउँको नाम हुन्छ। नाउन टु गा, अब कुन वस्तुको बारेमा हामीले कुरा गरिरहेछौँ त, अब कुनै ठाउँमा कुनै वस्तु राखेको छौँ रे है, त्यो वस्तु नाउन टूमा हुन्छ, गा भर्बलाई ते फर्ममा लिएर जाने अनि आरिमास। कसैले पहिले नै जान बुझेर इच्छाको साथ केही कार्य गरिसकेको छ र त्यो कार्यको परिणाम हाल पनि त्यहाँ छ। अब कसरी त हेरौँ इक्जाम्पलमा है, जस्तै ताना नि एगा खाजात्ते आरिमास है, सेल्फमा चित्र सजाएर राखिएको छ है, चित्र चाहिँ अब सेल्फमा सजाएर राखिएको छ, कसैले अब हेरुन् भनेर राखिएको छ, कुनै इन्टेन्सनल्ली त्यहाँ राखिएको छ अरे के है, त्यस्तो ठाउँमा चाहिँ अलवेज ते फर्म प्लस आरिमासको प्रयोग हुन्छ है। तानानी एगा खाजात्ते आरिमास भनेको चाहिँ सेल्फमा चित्र सजाएर राखिएको छ, कसैले सबैले हेर्न सकुन् भनेर जानी जानी चित्र सजाएर राखेको छ, त्यसैले चाहिँ हामीले त्यस्तो स्टेटलाई भर्बलाई ते फर्ममा लिएर गएर आरिमास प्रयोग गर्नुपर्छ। त्यसै गरी निबानमा हेरौँ, खाबेनी खागामीगा खाकेते आरिमास भनेको चाहिँ पर्खालमा, भित्तामा है, खाबे भनेको पर्खाल, भित्ता, भित्तामा ऐना झुन्ड्याएर राखिएको छ है। अब कसैले युज गरून्, कसैले हेरुन्, कसैले आफ्नो अब हुन्छ नि बिहान सानो मुखसुख धोएर यसो मुखसुख मिलाउन् भनेर त्यहाँ ऐना राखिएको छ है, इन्टेन्सनली राखिदिएको कि है, अब कसैले प्रयोग गरून् भनेर हो। अलवेज कुनै पनि काम यदि इन्टेन्सनल्ली भएको छ, इन्टेन्सनल्ली त्यहाँ राखिएको छ भने त्यस्तो कुरामा अलवेज भर्बलाई ते फर्ममा लिएर जाने अनि आरिमासको प्रयोग गर्ने। ल अरू पनि केही इक्जाम्पलहरू बनाउँ हामीले। ल मिन्नासान, अघि नै हामीले प्लेसलाई अगाडि राखेको थियौँ है। अब चाहिँ हामीले जुन वस्तुको बारेमा कुरा गर्दैछौँ त्यो वस्तुलाई अगाडि राखेर कसरी कुरा गर्न सकिन्छ त टपिक बनाएर है। नाउन टूको ठाउँमा वस्तु र नाउन वानको ठाउँमा प्लेस राख्ने। अब है नाउन टू वा नाउन वान नि भर्बको ते फर्म प्लस आरिमास। जस्तै अब नाउन टू भनेको वस्तु भयो है, वस्तुलाई फोकस गर्ने हो र भनिन्छ कि त्यो नाउन वान स्थानमा जानी जानी राखिएको है, कुनै पनि वस्तु त्यो नाउन वान स्थानमा चाहिँ जानी जानी राखिएको, त्यो ठाउँमा चाहिँ अलवेज ते फर्म प्लस आरिमास राख्ने है। कुनै पनि वस्तुलाई चाहिँ कुनै पनि ठाउँमा जानी जानी राखिएको, जोगाएर राखेको, कुनै पनि इन्टेन्सनल्ली राखेको हो भने त्यस्तो पनि बेला ते फर्म प्लस आरिमासको प्रयोग गरिन्छ। इक्जाम्पलहरू हेरौँ। खागी वा खाबे नि खाकेते आरिमास। ल हेर्नु त, खागी वा भनेको नाउन टू भयो, खाबेनी भनेको नाउन वान नि है प्लेस। चाबी पर्खालमा झुन्ड्याएर राखिएको छ, कुनै इन्टेन्सनली राखिएको है। अब झुन्ड्याएर राख्छु अहिले पर्खालमा, पछि जाँदाखेरि या अरू कोही मान्छे जाँदाखेरि पनि उनीहरूलाई सजिलो हुन्छ, पर्खालमै झुन्ड्याइएको छ, भित्तामै झुन्ड्याएको छ, मजाले निकाल्ने अनि जाने, इन्टेन्सनल्ली राखेको है। त्यसै गरी कोप्पु वा तानानो उवेनी ओइते आरिमास, ग्लास सेल्फको माथि राखिएको छ। त्यसै गरी सानबान सिरियो वा तेबुरु नो उवेनी नाराबेते आरिमास है, डकुमेन्टहरू कागजातहरू टेबलमा मिलाएर राखिएको छ है। होन वा खाबानी इरेते आरिमास भनेको चाहिँ किताब झोलामा राखिएको छ, किताब झोलामा हालिएको छ है। अब त्यसै गरी गोबानमा पुरेजेन्तो वा बेद्दो नो सितानी खाकुसिते आरिमास भनेको चाहिँ उपहार ओछ्यानको तल लुकाएर राखिएको छ है। अघि नै हामीले योभन्दा अगाडि हामीले चाहिँ प्लेसलाई अगाडि राखेर वस्तुलाई पछाडि राखेर सिकेको थियौँ ते फर्म प्लस आरिमाससँग। अब यो प्याटर्नमा चाहिँ हामीले वस्तुलाई टपिक बनाएर प्लेसलाई पछाडि राखेर बनाउन सिक्यौँ। तपाईहरुले पनि अझै यस्तै गर्दै अरू इक्जाम्पलहरू पनि बनाउनु होला है। नाउन टु वा नाउन वान नि भर्बको ते फर्म प्लस आरिमास र अर्को नाउन वान नि नाउन टु गा भर्बको ते फर्म प्लस आरिमास। ल अब मौसँग चाहिँ भर्बको ते फर्म र आरिमास कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यो हेरौँ। अब हामीले यो कुरा त बुझिसक्यौँ है। अब ते फर्म प्लस आरिमास कुनै पनि काम यदि इन्टेन्सनल्ली गर्नुभएको छ भने त्यहाँ ते फर्म प्लस आरिमास प्रयोग गरिन्छ। अब मौसँग चाहिँ यो प्रयोग हुँदा यसले के अर्थ दिन्छ त हेरौँ है। केही काम पहिले नै गरिसकेको छ र त्यो तयारी स्वरूप गरिएको है। अब कुनै पनि काम तपाईले चाहिँ अब फ्युचरमा हुने तयारी स्वरूप पहिले नै गरिसक्नुभयो, तर त्यो कामको चाहिँ रिजल्ट चाहिँ तयारी स्वरूप फ्युचरमा देखिन्छ। जस्तै अब भोलि तपाईको है आमा या त बुवाको बर्थडे छ अरे है, अब तपाईले प्रेजेन्ट किनिसक्नुभयो अरे कि अलरेडी तयारी, अब भोलिको लागि चाहिँ तपाईले आजै प्रेजेन्टहरू किनिसक्नुभयो है। मौ पुरेजेन्तो ओ खाते आरिमास है, अलरेडी तपाईले तयारी गरिसक्नुभयो भोलिको लागि हो। यस्तो ठाउँमा चाहिँ मौ अनि भर्बलाई ते फर्ममा लिएर गएर आरिमासको प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त त्यहाँ पोइन्ट, यो ग्रामर प्याटर्न तब प्रयोग हुन्छ जब काम पहिल्यै सकिसकेको छ र त्यो काम अहिले प्रयोगको लागि तयार अवस्थामा छ। अब जस्तै मैले अघि नै पनि भने भोलि आमाको बर्थडे छ, अब प्रेजेन्टहरू हामीले तयारीहरू गर्ने सामानहरू होइन सजाउने सामानहरू सबै किनेर आइसक्यो है। मौ पुरेजेन्तो ओ खाते आरिमास है, अब भोलिको लागि हामीले अलरेडी तयार गरिसक्यौँ यहाँ। अब त्यसै गरी फरक बुझौँ त हामीले। मौ खाइमासिता भनेको मैले पहिल्यै किनिसकेको छु है, केवल काम सकिएको छ। अब मौ खाइमासिता भनेको चाहिँ तपाईले किनिसक्नुभयो, त्यो चाहिँ अब काममा त्यसले चाहिँ तपाईको फ्युचरमा चाहिँ केही पनि उ गरेन के है। तपाईले त्यो अलरेडी किनिसक्नुभयो। मौ खाइमासिता भनेको किनिसके भयो। तर मौ खाते आरिमास भनेको चाहिँ अब तपाईले काम त सकियो तपाईको, तर त्यो काम सकिएकोले चाहिँ इम्प्याक्ट कहाँ गर्छ त फ्युचरमा गर्छ। मैले अघि नै पनि भने है, भोलि आमाको बर्थडे छ, अब आज मैले सामानहरू सबै किनिसकेँ, मौ खाते आरिमास है, तयारी स्वरूप पहिले नै किनिसकेको छु भन्दा चाहिँ मौसँग भर्बलाई ते फर्ममा लिएर गएर आरिमासको प्रयोग गर्न सकिन्छ। ल अब केही इक्जाम्पलहरू हेरौँ। ल केही इक्जाम्पलहरू हेरौँ त। अघि नै पनि बनाएको इक्जाम्पल है, जस्तै मौ खाते आरिमास, पुरेजेन्तो वा मौ खाते आरिमास, उपहार तयारी स्वरूप पहिले नै किनिएको छ है। अब भोलि बर्थडे छ, त्यसैले आज नै तयारी स्वरूप पहिले नै किनिसकेको छ। अब त्यसै गरी निबानमा हेरौँ, पातेइनो जिखान वा मौ सिरासेते आरिमासका भनेको पार्टीको समय पहिले नै जानकारी गराइएको छ। अब पार्टी छ होला अहिले पछितिर, अब पहिले नै जानकारी गराइएको छ सिरासेते आरिमासका है। त्यसै गरी सानबान होतेरु वा मौ योयाकुसिते आरिमास, होटेल बुकिङ तयारी स्वरूप पहिल्यै गरिएको छ है। अब बिजनेस भ्रमणमा जाँदैछु, त्यसैले अलरेडी होटल बुकिङ गरिसकेको छु। हेया वा मौ सौजी सिते आरिमास, कोठा पहिल्यै सफा गरिएको छ पाहुना आउनु अगाडि के है, पाहुना आउनु अगाडि अब हामीले कोठा अलरेडी सफा गरिसकेको छौँ है। हेया वा मौ सौजी सिते आरिमास। सिरियौ वा मौ कपी सिते आरिमास, कागजातहरू पहिल्यै फोटोकपी गरिएको छ मिटिङको लागि है, मिटिङ छ त्यसैले मिटिङको लागि चाहिँ अलरेडी फोटोकपी गरिसके, कपी सिते आरिमास। ल यो भयो ते फर्म प्लस आरिमास कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे चाहिँ हामीहरूले सिक्यौँ भन्ने म आशा राख्छु है। तपाईहरूले पनि यसरी नै इक्जाम्पल बनाउनु होला है, आफ्नो डेली लाइफमा या त मिन्ना नो निहोन्गो टु टेक्स्ट बुकबाट पनि लिएर भर्बहरू तपाईहरूले इक्जाम्पल बनाउने कोसिस गर्नुहोला है। ल अब हामी चाहिँ सर र ते फर्म प्लस आरिमास अनि ते फर्म प्लस इमास, योभन्दा अगाडि लेसनको ग्रामरमा हामीले सिकेको थियौँ, हो त्यसको डिफ्रेन्सहरू हेरौँ है राम्रोसँग। ल मिन्नासान, हाम्रो नेक्स्ट ग्रामरको प्याटर्न रहेछ भर्बको ते फर्म प्लस ओकिमास। भर्बको ते फर्म प्लस ओकिमासले के बुझाउँछ भने, जस्तै अब हामीहरूले चाहिँ भन्छौँ नि है, खाना खाएर प्लेट राख्नुहोस् अथवा खाना खाएर प्लेट राख्छु है, खाना खाएर राख्छु, सामान किनेर राख्छु, एर राख्छु, कुनै पनि क्रिया गरेर राख्छु भन्दा चाहिँ भर्बको ते फर्म प्लस ओकिमासको प्रयोग गर्न सकिन्छ है। जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, ताबेमासको ते फर्म ताबेते, ताबेते ओकिमास खाएर राख्छु है। ओकिमासको अर्थ राख्छु है, एउटा ओकिमासको अर्थ सुत्छु हुन्छ, त्यो सेकेन्ड ग्रुपमा पर्छ भने फर्स्ट ग्रुपको ओकिमासको अर्थ चाहिँ राख्छु भन्ने हुन्छ। हो यो ओकिमास भनेको फर्स्ट ग्रुप हो है। ताबेते ओकिमास खाएर राख्छु, खात्ते ओकिमास है, खाइमासको ते फर्म खात्ते, खात्ते ओकिमास किनेर राख्छु। ल यसलाई अझै हामी इक्जाम्पल सेन्टेन्सहरू बनाऊ, अझै क्लियर हुन्छौँ। ल उदाहरणहरू हेरौँ त क्लियर हुन्छौँ हामी अझै है। ते फर्म प्लस ओकिमास प्रयोग गर्नको लागि र्योकौ नो माएनी किप्पु ओ खात्ते ओकिमास भनेको यात्राको अगाडि टिकट किनेर राख्छु है। हामीले नेपालीमा भन्छौँ नि यसो यसो गरेर राख्छु भन्दा हो यही ते फर्म प्लस ओकिमास प्रयोग गर्ने है। जस्तै पातैनो माएनी हेया ओ सौजिसिते ओकिमास, पार्टीको अघि कोठा सफा गरेर राख्छु। जिखान गा नाइ नो they गोहान ओ चुकुत्ते ओकिमास, समय छैन भनेर खाना अगाडि नै बनाएर राख्छु है। त्यसै गरी सिकेन नो माएनी कोनो होन ओ योन्दे ओकिमास, परीक्षा अघि यो किताब पढेर राख्छु। कुनै पनि कुरा गरेर राख्छु भन्दा चाहिँ भर्बलाई ते फर्ममा लिएर गएर ओकिमासको प्रयोग गर्न सकिन्छ। ल त्यसै गरी यो इक्जाम्पल पनि हेरौँ। ओतौसान गा कुरुमाइनी हेया ओ सौजी सिते ओइते कुदासाई।
ल हेर्नुहोस् त, यहाँ सौजी सिमासको सौजी सिते भएको छ र ओकिमास है, हामीले अघि न ते फर्म प्लस ओकिमास पढिरहेको थियौँ, तर अब सौजी सिते अनि ओकिमासको ते फर्म है, फर्स्ट ग्रुपको ओकिमासको ते फर्म ओइते कुदासाई भएको छ। यो भनेको के हुन्छ भने जस्तै अब तपाईँको नेपालीमा उदाहरण के भयो यसको, बुवा आउनु अघि कोठा सफा गरेर राख्नुहोस् है। कुनै पनि हामीले भन्छौँ नि, जस्तै खाना खाएर प्लेट त्यहाँ लगी राखेर राख्नुहोस् है, यस्तो यस्तो कुनै काम गरेर राखिराख्नुहोस् है, सफा गरेर राखिराख्नुहोस् है, त्यही कुरा यहाँ भन्न खोजेको। ओतौ सानगा कुरु माइनी हेया ओ सौजी सिते ओइते कुदासाई, बुवा आउनु अघि कोठा सफा गरेर राखिराख्नुहोस् भनेर चाहिँ भन्न खोजेको है। यहाँ त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी यसमा ते ओइते कुदासाई प्रयोग गरेर अरू मान्छेलाई अगाडि नै गरेर राख्नुहोस् भन्ने अनुरोध गरिएको छ है। सौजी सिते ओइते कुदासाई, ओकिमासको ते फर्म ओइते अनि कुदासाई रिक्वेस्ट गरेको है, सफा गरेर राखिराख्नुहोस्। त्यसै गरी निबानमा हेरौँ, जुग्यु नो माइनी योस्यु सिते ओकिमास, कक्षा हुनु अघि पाठको तयारी गरेर राख्छु। यो चाहिँ फेरि नर्मल फर्ममा। अब तपाईँले रिक्वेस्ट गर्नुभयो भने योस्यु सिते ओइते कुदासाई है, अरू कसैलाई भन्दै हुनुहुन्छ रिक्वेस्ट अब यस्तो यस्तो गरिदिनुहोस् भनेर भन्दा योस्यु सिते ओइते कुदासाई है, पाठको तयारी गरेर राखिराख्नुहोस्, योस्यु सिते ओइते कुदासाई। अब त्यसै गरी योस्यु सिते ओकिमास भनेको तयारी गरेर राख्छु भन्ने चाहिँ अर्थ दिन्छ। यहाँ ते ओकिमास प्रयोग गरेर आफ्नो तयारीको काम पहिले नै सकिन्छ भन्ने देखाइएको छ। ल यसै गरी तपाईहरुले चाहिँ अरू पनि धेरै इक्जाम्पलहरू बनाउनु होला है। जति आफूले इक्जाम्पल बनाउन सिक्नुहुन्छ त्यति नै जानिन्छ। हामीले सुरुमा प्याटर्नहरू जान्नु पर्यो, यसो भन्दा यसरी भन्ने भनेर। ल
ल अब हामीले बुझ्नुपर्ने कुरा ते ओकिमास है। अब जस्तै ते ओकिमास भन्नाले ओकिमासको अगाडि कुनै पनि एउटा ते फर्म है, जस्तै अब हामीले अघि नै बनायौँ नि ओइते ओकिमास, राखेर राख्नुहोस् है। भर्बलाई ते फर्ममा लिएर गएर ओकिमासको प्रयोग हामीले अघि नै सिक्यौँ इक्जाम्पलहरूमा। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने जस्तै दैनिक कुराकानीमा है, दैनिक लाइफमा चाहिँ उता जापानमा तपाईँको के हुन्छ भने ते ओकिमासको ठाउँमा है तपाईँको तोकिमासको प्रयोग पनि गर्छन् के जापानिजहरूले है। ते ओकिमासको ठाउँमा तोकिमासको प्रयोग गर्छन्। अब कसरी प्रयोग गर्छन् इक्जाम्पलमा हेर्नु त एकचोटि। नर्मल इक्जाम्पल छ पहिला, ओसारा वा सोकोनी ओइते ओकिमास भनेको चाहिँ प्लेट त्यहाँ राख्छु है, ओइते ओकिमास है, राख्छु भन्न खोजेको है, प्लेट त्यहाँ राख्छु। अब तपाईँको यही कुरालाई हामीले तोकिमाससँग प्रयोग गर्दा कसरी हुन्छ त, ओसारा वा सोकोनी। अब तपाईँको ओइते हेर्नु त, माथितिर ओइते ओकिमास थियो, अब हेर्नु त त्यहाँ तलतिर ओइ छ अनि ते ओकिमासको ठाउँमा तोकिमास है, मैले त्यहाँ माथि पनि लेखेको छु ते ओकिमासको ठाउँमा तोकिमास है। दैनिक जीवनमा कुराकानी गर्दाखेरि चाहिँ जापानिजहरूले यसरी कुरा गर्छन् है, ओइते ओकिमास नभनेर ओइ तोकिमास भन्छन् है। जसको अर्थ के हुन्छ भने जस्तै अब तपाईँहरूले चाहिँ कुनै पनि कुरा पहिला युज गर्नुभयो, युज गरेर फेरि त्यही ठाउँमा लगेर राख्न भन्दाखेरि चाहिँ ओसारावा सोकोनी ओइतो किमास भनेर भनेको है। म थालीहरू त्यहाँ छोडिदिन्छु, तपाईँले पहिला युज गर्नुभयो, युज गरेर अब फेरि त्यही पहिलाकै ठाउँमा छोडिदिन्छु भन्दाखेरि चाहिँ ओइते ओकिमास नभनेर ओइ तोकिमास पनि भन्ने गर्छन् है। यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनुहोला। यति बुझ्नु पर्यो हामीले, ते ओकिमासको सट्टामा तोकिमास लेख्ने है। ओइते ओकिमास छ, ओइको ओइ लेखेँ, ते ओकिमासको सट्टामा तोकिमास लेखेको। ल अझै यसलाई हामीले नेपालीमा राम्रोसँग अझै ब्रिफली हेरौँ है।
मैले तपाईहरुलाई अघि नै पनि भने ते ओकिमासलाई दैनिक जापानी कुराकानीमा चाहिँ छोटकरीमा तोकिमास भनेर भन्ने गरिन्छ है। जस्तै अब हामीहरूले जस्तै भनौँ लेखेर राख्छु भन्दा खाकीमास, खाकीमास भनेको लेख्छु, खाकीमासको ते फर्म के हुन्छ त खाइते है। लेखेर राख्छु भन्दा के भनिन्थ्यो त खाइते ओकिमास भनिन्थ्यो। अब लेखेर राख्नुहोस् प्लिज भनेर कसैलाई चाहिँ तपाईँको रिक्वेस्ट गर्नु पर्यो भने के भनिन्छ त खाइते ओइते कुदासाई हैन, लेखेर राख्नुहोस् है, खाइते ओइते कुदासाई भनेर भनिन्थ्यो। अब यहाँ तपाईँले हेर्नुपर्ने कुरा के छ भने जस्तै हामीले बुझ्यौँ ते ओकिमासलाई तोकिमास भनेर लेखिने गरिन्छ भने जस्तै अब त्यसै गरी ते ओइते कुदासाई है, तपाईहरुले त्यहाँ लेखेको हेर्न सक्नुहुन्छ। ते ओइते कुदासाईलाई पनि सजिलो पारामा तोइते कुदासाई भनेर प्रयोग गर्न सकिन्छ रे। ल हेर्नु त, तोइते कुदासाई कसरी भयो त है। जस्तै ते ओइते कुदासाईको ठाउँमा मैले अघि न भर्खर के भने त, जस्तै ते ओकिमासको ठाउँमा तोकिमास लेख्न सकिन्छ है। त्यसै गरी ते ओइतेको ठाउँमा तोइते लेखेको है। तोकिमासको ते फर्म के हुन्छ त? तोकिमास। तोकिमास फर्स्ट ग्रुपमा पर्यो, तोकिमास आउने बित्तिकै तोकिमासको ते फर्म के भयो? तोइते हो। त्यही ते ओइते कुदासाईलाई हामीले तोइते कुदासाई भनेर पनि प्रयोग गर्न सकिन्छ है। यसमा तपाईहरु कन्फ्युज नहुनु होला, यो कुरा चाहिँ हामीले मजाले बुझ्नुपर्छ। ते ओकिमासलाई तोकिमास भनेर लेखिन्छ र ते ओइते कुदासाईलाई तोइते कुदासाई भनेर भनिन्छ। अब तोइते कसरी भयो त? तोकिमासको ते फर्म तोइते कुदासाई भएको है। ते ओकिमास तोकिमास, ते ओइते कुदासाई तोइते कुदासाई। हेर्नुस् है, त्यहाँ मैले राम्रोसँग लेखिदिएको छु। अब नेपालीमा अर्थ हेरौँ त यसको। ते ओकिमास भन्नाले पहिला नै केही गरेर छोड्नु, तयार राख्नु है। अब जस्तै अब भोलि तपाईहरुको इक्जाम छ, त्यसैले आज चाहिँ तयारी गरेर राख्छु भन्दा ते ओकिमास प्रयोग गर्न सकिन्छ। तर बोलचालको भाषामा यसलाई छोट्याएर तोकिमास भनिन्छ है। तर बोल्दाखेरि चाहिँ अब ते ओकिमासको सट्टामा तोकिमासको प्रयोग गर्ने गरिन्छ। त्यसरी नै ते ओइते कुदासाई भन्नाले केही गरेर राखिदिनुहोस् है। जस्तै मैले अघि नै भने लेखेर राखिदिनुहोस्। खाइते ओइते कुदासाईको ठाउँमा अब तपाईहरुले खाकीमास, खाकीमासको ते फर्म हुन्छ खाइते है। पछाडिको तेलाई हटाएर खाइतेको खाइ लेख्ने, तेको सट्टामा तोइते है, खाइ तोइते कुदासाई है लेखेर राखिदिनुहोस्। अब त्यसै गरी उदाहरण हेरौँ त हामीले ओसारावा सोकोनी ओइतोकिमास है, ओइते ओइते ओकिमासको ठाउँमा अब के भयो त? ओसारावा सोकोनी ओइते ओकिमास हुन्थ्यो है। त्यहाँ ओइ तोकिमास छ, त्यो तोकिमास नभएको भए ओइते ओकिमास हुन्थ्यो है। हामीले अघि न भर्खर के पढेको त, माथि हेर्न सक्नुहुन्छ तपाईहरुले। ते ओकिमास छ भने त्यसको सट्टामा तोकिमास प्रयोग गरिन्छ है। ओसारावा सोकोनी ओइते ओकिमास हुन्थ्यो, ओइ तोकिमास भएको है। ते ओकिमासको सट्टामा तोकिमास लेखेको है त्यहाँ। त्यसै गरी ओसारावा सोकोनी ओइतो इते कुदासाई भनेको अब कसरी भयो त? ते ओकिमासको सट्टामा हामीले तोकिमास लेखेको, तोकिमासको ते फर्म के हो त? तोइते है, ओइ भयो। ते ओकिमासको सट्टामा ओइतो इते कुदासाई, कृपया थाली त्यहाँ राखिदिनुहोस् है। त्यसै गरी अब तपाईहरुले खाइतो इते कुदासाई भन्न सक्नुभयो है। खाकीमासको सट्टामा के भयो त? खाइतो इते कुदासाई लेखेर राख्नुहोस्। अब खाएर राख्नुहोस्, ताबे तोइते कुदासाई, खाएर राख्नुहोस् है। ते ओकिमासको सट्टामा तोकिमास प्रयोग गर्ने र तोकिमासको ते फर्म तोइते है, की को सट्टामा इते लेखिन्छ, हामीलाई ते फर्म आउँछ। ल अझै के इक्जाम्पलहरू हेरौँ। ल मिन्नासान, यहाँ इक्जाम्पलमा हेर्नुहोस् त, ते ओकिमास छ भने ते ओकिमासको सट्टामा हामीले तोकिमास लेख्नु पर्यो है। अब इक्जाम्पलमा हेरौँ त, कोकोनी होन ओ ओइ तोकिमास, ओइ को पछि तोकिमास कहाँबाट आयो त? ओइते हुन्थ्यो है। त्यही ते ओकिमासको सट्टामा तोकिमास लेखेको है। म किताब यहाँ छोडिदिन्छु अथवा राखिदिन्छु। त्यसै गरी दोस्रो इक्जाम्पल, पेन ओ देसुकु नो उएनी ओइ तोकिमास है, ओइते ओकिमास हुन्थ्यो है, तर त्यही ओइते ओकिमासलाई ओइ तोकिमास भनेको, ते ओकिमासको सट्टामा तोकिमास लेखिएको। म पेन्सिल डेस्कको माथि राखिदिन्छु अथवा छोडिदिन्छु। त्यसै गरी तेस्रोमा रेपोतो ओ माए मोत्ते पासोकोनी इरे तोकिमास है, इरेते इरेमास है, इरेमासको ते फर्म के हुन्छ? इरेते हुन्छ। त्यही ते इरेते ओकिमास, ते ओकिमासको सट्टामा तोकिमास लेखेको, इरे ते ओकिमासको सट्टामा तोकिमास, इरे तोकिमास। म रिपोर्ट पहिला नै कम्प्युटरमा हालिराख्छु अथवा हालिदिन्छु। त्यसै गरी नम्बर 4, खागी ओ दोआनो तोनारिनी है, खाकेमास है, झुन्ड्याउनु। त्यसै गरी खाकेमासको ते फर्म खाकेते हुन्छ, खाकेते ओकिमास झुन्ड्याएर राख्छु भन्दा अब तपाईँको त्यही ते ओकिमासको सट्टामा खाके अनि ते ओकिमासको सट्टामा तोकिमास लेखेको है। म साँचो ढोकाको छेउमा झुन्ड्याएर छोडिदिन्छु अथवा राखिदिन्छु। त्यसै गरी अब हामी दोस्रो प्याटर्नको इक्जाम्पल हेरौँ। दोस्रो प्याटर्नको इक्जाम्पल तपाईँहरूको के छ त? ते ओइते कुदासाईको सट्टामा तोइते कुदासाई लेख्न सकिन्छ है। जस्तै इक्जाम्पलमा हेरौँ, कोकोनी होन ओ ओइतो इते कुदासाई है, ओइतो इते कहाँबाट भयो त? ओइको सट्टामा ओइ नै भयो। अब ते ओकिमासको सट्टामा तोकिमास लेखिएको थियो, तोकिमासको ते फर्म के हुन्छ त? तोकिमास भनेको फर्स्ट ग्रुपमा पर्यो, मासको अगाडि कि आइरहेछ, कि को सट्टामा इते लेखिन्छ। तोकिमासको ते फर्म तोइते भयो, हो त्यही हो। ओइ ते ओकिमासको सट्टामा तोकिमास लेखेको, तोकिमासको ते फर्म तोइते है। कोकोनी होन ओ ओइतो इते कुदासाई भनेको कृपया किताब यहाँ छोडिदिनुहोस् अथवा राखिदिनुहोस् है प्रयोग गरिसकेपछि। त्यसै गरी निबानमा तेगामी ओ तेबुरु नो उएनी ओइतो इते कुदासाई है, कृपया चिठी टेबलको माथि छोडिदिनुहोस् अथवा राखिदिनुहोस्। बुझ्नुभयो होइन सबैले? ते ओइते कुदासाईको ठाउँमा हामीहरूले तोइते कुदासाई पनि लेख्न सकिन्छ। तोइते भनेको तोकिमासको ते फर्म। त्यसै गरी तेस्रो इक्जाम्पल ओखाने ओ खाबान नो नाखानी इरे तोइते कुदासाई है, इरेमासको इरेते हुन्छ, इरे लेख्यो, ते ओकिमासको सट्टामा तोइते लेखेको है। इरे तोकिमास पनि लेख्न सकिन्थ्यो, इरे तोकिमास नलेखेर तोकिमास पनि ते फर्ममा, अब कसैलाई रिक्वेस्ट गर्दैछ नि त है, त्यसैले तोकिमासलाई पनि ते फर्ममा लिएर गएको। इरे तोइते कुदासाई, कृपया पैसा झोलामा राखिदिनुहोस्। कोरे ओ खाकुनिन सी तोइते कुदासाई है, सीमास, सीमासको ते फर्म सिते हुन्छ, सी लेख्यो, तेको सट्टामा तोइते कुदासाई, कृपया यसलाई जाँचिदिनुहोस्। खाइस्या ओ देखाकुरु माइनी देन्की ओ खेसितो इते कुदासाई है, खेसीमासको ते फर्म खेसिते हुन्छ, तर त्यही खेसी लेख्यो, ते ओकिमासको सट्टामा तोइते कुदासाई लेखेको। ल मिन्नासान सबैले बुझ्नुभयो होला भनेर आशा गर्छु। अब हामी यो लेसनको नेक्स्ट प्याटर्नतिर जाउँ।